यो भोटेकोशी नदीमा आएको बाढीले बगाएका शवहरू चाहिँ चितवनमा सङ्कलन गर्ने काम भइरहेको भन्ने छ। त्यहाँको अवस्था के छ शव सङ्कलनको पछिल्लो भनिदिनुहोस् न।
चितवनमा हिजो आएको बाढीको कारणले चाहिँ चितवनको नदी तटीय क्षेत्रहरूमा चाहिँ यत्रतत्र शवहरू चाहिँ भेटिने क्रम सुरु भएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालसँग कुरा गर्दाखेरि चितवनको फिस्लिङदेखि भरतपुर महानगरपालिकाको 28 नम्बर वडाको गोलाघाटसम्म चाहिँ सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरेर शवहरू चाहिँ सङ्कलन गर्ने काम भइरहेको भनेर उहाँले चाहिँ जानकारी दिनुभएको छ। हजुर,
अहिलेसम्म चाहिँ कति शवहरू सङ्कलन भए, के छ अवस्था?
अहिलेसम्म चाहिँ उहाँले जानकारी दिनुभएको अनुसार चाहिँ 100 भन्दा बढी शवहरू चाहिँ सङ्कलन भइसकेको र ती लासहरू चाहिँ ल्याउने काम भइरहेको भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ।
ती शवहरू कहाँ कसरी व्यवस्थापन गरिँदैछ, त्यो आफन्तले नबुझ्दासम्म के रहेछ त्यसको प्रक्रिया?
चितवनको अब अस्पतालहरूमा चाहिँ शव राख्ने क्षमता चाहिँ जम्मा 30 देखि 40 जना भन्ने कुरा चाहिँ प्रमुख जिल्ला अधिकारी अर्यालले चाहिँ जानकारी दिनुभएको थियो। ती अस्पतालहरूमा चाहिँ शव राख्ने अवस्था नभएपछि अहिले भरतपुर को चाहिँ एक सरकारी भवनलाई चाहिँ प्रयोग गरेर त्यो ठाउँमा चाहिँ अब टेम्परेचर मेन्टेन गरेर चाहिँ शवहरू राख्ने र ड्राई आइसहरूको व्यवस्था गरेर शव राख्ने भनेर चाहिँ यहाँ व्यवस्थापन गरिरहेको अवस्था छ। म अहिले त्यही स्थानको अगाडि चाहिँ उभिएर चाहिँ तपाईँ जानकारी दिइरहेको छु। अहिले यस स्थानमा चाहिँ अब त्यो एसीहरू जडान गर्ने र बक्सहरू गर्ने र केही शवहरू पनि ल्याउने क्रम चाहिँ जारी रहेको छ।
अब त्यो शव चाहिँ आफन्तलाई बुझाउने प्रक्रिया कसरी गर्ने रहेछ, त्यहाँ प्रहरीहरूले तपाईँलाई केही भनेका छन्?
अब यो शवहरू आफन्तलाई बुझाउने क्रममा चाहिँ यहाँ विपद सहायता कक्ष भनेर चाहिँ यहाँ चाहिँ एउटा डेस्क चाहिँ खडा गरिएको छ। ती डेस्कमा शवहरू आइसकेपछि शवहरूको चाहिँ धोई पखाली गरेर शवहरूको पहिचान गर्नलाई फोटो खिच्ने र नम्बरिङ गर्ने अनि त्यसपछि चाहिँ अनि शव गृहमा लगेर राख्ने भन्ने कुरा भएको छ। अनि आफन्तहरू आएको खण्डमा त्यो चाहिँ विवरण देखाएर पहिचान गरेपछि चाहिँ आफन्तहरूलाई चाहिँ शव दिने केही निम्न सामान्य प्रक्रिया पुऱ्याएर चाहिँ शवहरू आफन्तलाई जिम्मा लगाउने भन्ने कुरा चाहिँ भएको छ।
सङ्कलन गरेर ल्याइएका शवहरू चाहिँ पहिचान गर्न कति सहज जस्तो देखिन्छ, तपाईँले केही देख्नुभयो त्यहाँको अवस्था बुझ्दा?
सङ्कलन गरेर ल्याएको शवहरूमध्ये चाहिँ करिब 40% चाहिँ पहिचान हुन नसक्ने अवस्थामा रहेको भनेर चाहिँ जानकारी आएको छ। यदि पहिचान हुन नसकेको शवहरूको चाहिँ डिएनए परीक्षणको लागि पठाइने भनेर चाहिँ यहाँको प्रहरी उपरीक्षक रामेश्वर पौडेलले चाहिँ जानकारी दिनुभएको थियो।
अनि त्यो स्थानमा चाहिँ जो बाढी प्रभावित परिवारहरू छन्, आफ्ना हराएका सदस्यहरूको खोजी गर्दै आउने क्रम छ कि के छ?
केही शवहरू भरतपुर अस्पतालमा पनि राखिएको छ र केही शवहरू यहाँ ल्याउने जानकारी पाएपछि अहिले मृतक मिसिङ भएका मान्छेहरूको चाहिँ आफन्तहरू चाहिँ यस ठाउँमा आउने क्रम चाहिँ बढ्दै गएको छ। अहिले भर्खरै मैले केही व्यक्तिहरूसँग कुरा पनि गरेको थिएँ। एउटा नुवाकोट घर भएका चाहिँ उसको छोरी चाहिँ चितवनमै बस्दा हुनुहुँदो रहेछ। उहाँले चाहिँ उनको परिवारको 14 जना चाहिँ मिसिङ भएको छ भन्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभयो। यहाँ केही शवहरू भेटिन्छ कि भनेर आउनुभएको, तर यहाँ भेटिएको शवहरू चाहिँ हाम्रो आफन्तहरू नभएको भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ।